आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 26 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आजको मौसमबारे विशेष अपडेट, सरकारले गरेका गतिविधिमा विपक्षी दलहरूको निरन्तर आक्रोश, संसद बैठकलाई विपक्षी दलहरूले तारो बनाउँदै सरकारले गरेका काम कारबाही, बालेन शाहको अभिव्यक्तिले संसद बैठकमा बाण भैलो, कुर्ची ठोकाठोकको अवस्था, लापरवाहीपूर्वक सवारी साधन चलाएका हर्क साम्पाङलाई ट्राफिक प्रहरीले गर्यो कारबाही, बागमती प्रदेशका थप 15 सहकारी संस्था समस्यामा बचतकर्ताको 3 अर्ब रुपियाँ जोखिममा, नेकपा एमालेमा अनेक हुन्छ, आफ्नै निर्देशन विपरीत अन्तिम समयमा ओलीको हस्तक्षेप, मन्त्रीको शपथ लिन तयार भएका सांसदलाई नै गरिदिए यस्तो निर्णय। ट्राफिक प्रहरीको कारवाहीमा परेका हर्क साम्पाङको यस्तो प्रतिक्रिया। मन्त्री फर्ने बैठकमा जारी रहेकै बेला ओलीको फोनले तत्काल नगर्न आग्रह। विपक्षीको कटघरामा रवि लामिछाने, प्रधानमन्त्रीको ठेक्का नलिन विपक्षी दलहरूको चेतावनी। विवरणमा खुलाए जति सम्पत्ति सुदन गुरुङको नाममा नभएको खुलासा, सुन भने पैतृक सम्पत्ति रहेको दावी। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट र अग्रवाललाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले दियो अनुमति। करका दर हेरफेरको विषयमा संसदीय छानबिन गर्नुपर्ने ज्ञानेन्द्र शाहीको माग। विद्युत बक्यौता असुली गर्न मन्त्रीको निर्देशन पर्खिएर बस्नु पर्दैन, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। 23 जना सचिवको जिम्मेवारी सरकारले गर्यो हेरफेर, 3 मन्त्रीलाई पनि हटाउने तयारी। पहिले फाइदा लिएकालाई लिइरहेकाहरूले आत्तिएर ममाथि भ्रम फैलाइरहेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले आर्थिक विधेयकमा करका दर हेरफेर गर्नु गम्भीर अपराध भएको पूर्व अर्थमन्त्री परशुमान पुनको भनाई। अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि बन्ला त छानबिन समिति। विपक्षीलाई बिजनेस दिइरहेका बानी सरकार, निरीह सभामुख र रासोपा। यसबारेमा पनि विशेष अपडेट। भिजिट भिसामा काउन्टर सेटिङ आरोपमा वायुसेवा निगमका 2 जना कर्मचारी पक्राउ। रविको सर्वदलीय छलफलबाट सदन अवरोध हटेन, बरु प्रधानमन्त्रीसँगै अर्थमन्त्री पनि कर विवादमा तानिए। र नेपालले कहाँ कहाँ भारतको भूमि अतिक्रमण गरेको हो, प्रधानमन्त्री बालेन शाहले पुष्टि गर्नुपर्छ, हर्क साम्पाङको भनाई। तोडियो संवादहीनता, पीएमको जवाब विपक्षीको बटम लाइन बन्दा खुलेन संसद, जसले गर्दा बालेन शाहकै कारण रविलाई निकै ठूलो बोझ बन्दै। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। पक्राउ पर्ने नेताको कुण्डली आजको समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्ता र प्रतिपक्ष दलबीच लामो समयदेखिको संवादहीनता तोडिएको छ। गत चैत्र 13 गते रासोपा नेतृत्वमा सरकार बने यता सत्तापक्ष र प्रतिपक्षबीच औपचारिक संवाद हुन सकेको थिएन। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूसँग सोमबार सर्वपक्षीय छलफल राखेर मुलुकको राजनीति, सरकार र संसदको काम कारबाही तथा दलहरूबीचको सहकार्यबारे संवादको थालनी गरेका छन्। सोमबारको छलफलमा विपक्षी श्रम संस्कृति पार्टी बाहेक अन्य प्रतिपक्षी पार्टीका प्रतिनिधि सहभागी भएका थिए। संवादहीनता तोडिए पनि सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म अवरोध जारी राख्ने विपक्षीको अडान कायमै रहँदा अवरुद्ध संसद भने खुल्न सकेको छैन। सर्वपक्षीय बैठक लगत्तै सोमबार दिउँसो 1 बजे बसेको प्रतिनिधि सभा बैठकमा विपक्षी दलका सांसदहरूले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिप्रति क्षमा माग्नुपर्ने अडान कायम राखेपछि सभामुख डीपी अर्यालले सूचना टाँसेर आज मंगलबारसम्मका लागि बैठक स्थगित गरेका हुन्। यद्यपि दलहरूबीच सुरु भएको संवादलाई दुवै पक्षका नेताहरूले सकारात्मक भनेका छन्। सोमबार सिंहदरबारमा बसेको सर्वपक्षीय बैठकमा सभापति रवि लामिछानेले सुरुमै आफ्नो भारत भ्रमणका बारेमा जानकारी गराएका थिए। त्यसक्रममा विपक्षी दलहरूले भारतीय पक्षले नेपाली भूमि अतिक्रमण र इपिजी प्रतिवेदनबारे भारतसँग भएको छलफलमा स्पष्टता खोजेका थिए। तर विपक्षी दलहरूको दुवै प्रश्नमा सभापति रवि लामिछानेले स्पष्ट जवाब नदिएको बताइएको छ। त्यसपछि सर्वपक्षीय बैठकमा संसदको अवरोध खुलाउने बारे छलफल भएको थियो। छलफलमा विपक्षीहरूले प्रधानमन्त्रीद्वारा संसदमा अभिव्यक्ति नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने भनाइप्रति संसदबाटै क्षमा माग्न र उक्त गलत अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभापति रवि लामिछानेसँग आग्रह गरेका थिए। जवाफमा सभापति रवि लामिछानेले 3वटा प्रस्ताव अगाडि सारेका छन्, जसमा विषयगत कुरा भएकाले तत्काल प्रधानमन्त्री नबोल्ने, बरु परराष्ट्र मन्त्रीले जवाब दिने र त्यो पनि नभए आफै पनि जवाब दिन तयार रहेको।
रवि लामिछानेको भनाइ थियो। लामिछानेको उक्त प्रस्तावमा विपक्षी दलहरू सहमति हुन सकेनन्। सभापतिजीले दुईवटा कुरा गर्नुभयो। पहिलो कुरा हामी दलमा पनि छलफल गर्छौँ। बैठकमा सहभागी नेकपा एमालेका प्रमुख सचेतक एन महरले हामीलाई भने। दोस्रो कुरा सदनमा परराष्ट्र मन्त्रीजीले जवाब दिनुहुन्छ। परराष्ट्र मन्त्रीले जवाब दिएपछि आवश्यकता पर्यो भने पनि मैले जवाब दिन तयार छु, तर अहिले प्रधानमन्त्री आउन सक्नुहुन्न। तर विपक्षी दलहरूले प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने अडान कसेका छन्। असाध्यै सिरियस विषय भएको हुनाले प्रधानमन्त्रीले सदनमा आएर आफै जवाब दिनुपर्छ र यसमा स्पष्ट पार्नुपर्छ। यदि उहाँको त्यस्तो कुनै नियत होइन भने पनि एउटा सार्वभौम देशको प्रधानमन्त्रीले अर्को देशको भूमि मिचेको छ भनेर संसदको रोस्टमबाट भन्नु राष्ट्रसँग जोडिएको, देशसँग जोडिएको विषय हो। त्यसैले उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्दछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले दलहरूबीच संवादहीनताको अवस्था तोडिए पनि प्रधानमन्त्री बालेन शाह जवाब दिन सदनमा आउने ग्यारेन्टी नभएकाले संसदको अवरोध हट्न नसकेको बताएका छन्। संवादहीनताको अवस्था तोडिएको छ, छलफलहरू सकारात्मक ढङ्गले अगाडि बढेका छन्, तर राष्ट्रियताको सवालमा प्रधानमन्त्रीले दिएको गलत अभिव्यक्ति उहाँले नै सच्याउनुपर्छ भन्ने हाम्रो बटम लाइन हो। उनले विपक्षीलाई सदन अवरोध गर्ने रहर नभएको भन्दै पहिला राष्ट्रियताको विषयमा प्रष्ट हुनुपर्ने धारणा राखेका छन्। नेकपा एमाले संसदीय दलकै उपनेता पद्मा अर्यालले पनि प्रधानमन्त्रीले पदीय मर्यादा र देशको स्वाभिमान विरुद्ध दिएको अभिव्यक्तिमा भूल सुधार गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। एउटा संकल्प प्रस्ताव पारित गरौँ, प्रधानमन्त्रीलाई आफ्नो त्रुटिपूर्ण अभिव्यक्तिमा सही सदनमा आएर भूल सुधार गराउँ, हामीले आजको बैठकमा पनि त्यही भनेका छौँ। अर्यालले भनिन्, राष्ट्रियताको विषयमा सदन विभाजित हुन सक्दैन, सबैको साझा धारणा बन्ने गरी संकल्प प्रस्ताव पारित गरेर यो विषय टुङ्गाउन पर्दछ। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद सन्तोष सुब्बाले पनि प्रधानमन्त्रीले गत 19 गते सदनमा दिएको मन्तव्यको भर्सना गर्दै तत्काल स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्। हामीले 4 दिनदेखि संसद अवरुद्ध गर्दा संवाद कहाँ पुग्यो, के कस्तो छलफल भयो, यसबारे हामीले जानकारी पाउनुपर्छ। सुब्बाले सोमबारको बैठकमा भने समय निकै कम भएकाले गम्भीर विषयहरू ओझेलमा पर्नु हुँदैन। तत्कालै उहाँले माफी नमागेसम्म संसद बैठक अवरुद्ध भइरहन्छ, जसले गर्दा संसद बैठक हिजोको अवरुद्ध भएर आज मंगलबारसम्मको लागि सारिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री स्वयंले त्यसको सत्य तथ्य पुष्टि गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अन्यथा नेपाली जनता समक्ष आफ्नो भनाइ सच्याउनु पर्ने अगाडि माग सारेका छन्। साम्पाङले प्रधानमन्त्रीको अभिव्यक्ति नसच्याइएसम्म अन्य कुनै विषयमा बहस गर्नु अर्थहीन हुने टिप्पणी गर्दै राष्ट्रिय भूगोल र सार्वभौमिकताको रक्षा राज्यको पहिलो दायित्व भएको उनको भनाइ छ। उनले प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमान र सीमा सम्बन्धी संवेदनशील विषयमा अनावश्यक अनिल सिर्जना गरेको दावी गरे। उनले नेपाली भूमिमा सेना तैनात गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। उनले हाम्रो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँ अतिक्रमण गरेको हो भन्ने बारे पुष्टि गर्नुपर्ने माग गरेका छन्। होइन भने नेपाली जनतालाई सम्बोधन गरेर आफ्नो भनाइ सच्याउनु पर्दछ। त्यो कुरा नसचिएसम्म अर्को विषयमा प्रवेश गर्नु मिथ्या रहन्छ, किनभने देश र रहनको भूगोल चाहिन्छ। भूगोल बिनाको देश हुँदैन। आफ्नो मुलुकको भूगोलले रक्षा गर्नुको सट्टा प्रधानमन्त्रीज्यूले जे अभिव्यक्ति दिनुभएको हो त्यसले हामी आन्दोलित छौँ, आक्रोशित छौँ। उहाँ आफैले आफ्नो अभिव्यक्ति सच्याउनु पर्दछ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा भारतले नेपालको भूमि मात्रै नभई नेपाल समेत भारतको भूमि अतिक्रमण गरेको छ भन्ने अभिव्यक्ति दिएपछि यतिखेर उक्त विषयले निकै चर्चा पाइराखेको अवस्था छ। साथै हर्क साम्पाङ ट्राफिक नियम उल्लङ्घनको कारवाहीमा समेत परेका छन्। प्राप्त समाचार अनुसार श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङलाई ट्राफिकले कारवाही गरेको छ। प्रहरीले लापरवाही साथ सवारी साधन चलाएको आरोपमा प्रतिनिधि सभा सांसद समेत रहेका राईमाथि कारवाही गरेको हो। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाएको सम्बन्धमा प्राप्त जनगुनासोका आधारमा माननीय हर्क साम्पाङ राईलाई आवश्यक कानुनी कारवाही गरिसकिएको जानकारी गराइन्छ, प्रहरीले भनेको छ। यसका साथै यस्ता ट्राफिक नियम विपरीत गतिविधि नगर्न नगराउन सम्पूर्ण चालक, सहचालक तथा यात्रुलाई सचेत र जिम्मेवार बन्न समेत प्रहरीले अनुरोध गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई गत जेठ 22 गते दुर्घटनामा घाइते भएका थिए। हेलमेटको फित्ता नबाँधी मोटरसाइकल कुदाउँदै भ्लगिङ गरिराखेका उनी दुर्घटनामा परेका हुन्। प्रधानमन्त्री बालेन शाहमाथि निरन्तर आक्रामक भइरहने उनी लापरवाही पूर्वक बाइक चलाउँदा दुर्घटनामा पर्दा हातसहितमा चोट लागेको थियो। लापरवाहीपूर्वक सवारी चलाइरहेको भिडियो सार्वजनिक भइसके हर्क साम्पाङमाथि कारवाही हुनुपर्ने माग रासोपा र बालेन समर्थकले चर्काएका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला अर्थमन्त्री स्वर्णिम वाग्ले घोटाला काण्डमा मुछिएको भन्दै विपक्षीहरूले छानबिन समिति बनाउनु पर्ने माग गरिराखेका छन्। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले मुलुकको सुशासन र आर्थिक संरचना सुधारका लागि ठूलो परिवर्तन गर्ने लक्ष्यका साथ आफूहरू अगाडि बढेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा उनले विगतमा जस्तो नीतिगत तहमा हुने पोलिसी कब्जा र माइक्रो सिन्डिकेटहरूको अन्त्य गर्ने गरी सरकार अगाडि बढेको स्वर्णिम वाग्ले भनेको छ। पुराना अभ्यासबाट फाइदा लिइरहेकाहरू अहिले अत्तालिएर आफूमाथि भ्रम फैलाइएको उनले बताएका छन्। डाक्टर स्वर्णिम वाग्लेले अबको अर्थतन्त्र लेभल प्लेइङ फिल्ड र प्रतिस्पर्धामा आधारित हुने बताउँदै त्यो छटपट्टि धेरै नचिक्ने बताए। राजनीतिक संयन्त्र, आर्थिक संरचना र नियामक निकायहरू कुनै पनि व्यक्ति विशेष वा भ्रष्ट राजनीतिको कब्जामा रहने दिन सकिएको समेत स्वर्णिम वाग्लेको भनाइ छ। स्वर्णिम वाग्ले माथि छानबिन समिति समेत बनाउनु पर्ने यतिखेर जोडतोडले माग उठिराखेको छ भने छानबिन समिति बन्छ कि बन्दैन भन्ने विषय पनि गम्भीर बनेको छ। आर्थिक विधेयकमाथि मनलाग्दै छेडखानी गरेका अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने माग उठेको हो। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदले सो माग गरेका छन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेटसँगै अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको आर्थिक विधेयक अर्थमन्त्रीले झण्डै आधा दर्जन पटक मनलाग्दै संशोधन गरेका छन्। उनले आर्थिक विधेयक संशोधनमा सुरु विधेयकको 17 पृष्ठ घटाउनेदेखि नयाँ व्यवस्था समेत थप गरेको पाइएको छ। सोही विषयलाई लिएर सोमबार प्रतिनिधि सभामा बोल्दै नेकपा एमालेकी सचिव तथा सांसद पद्मा कुमारी अर्यालले आर्थिक विधेयकमा पृष्ठ परिवर्तनदेखि करका दर हेरफेर गरिएको बताएका छन्। अर्यालले चिनिया सीमाबाट आउने गाडीमा पनि कर छली गरी घोटाला गरिएको भन्दै आक्रोश पोखेका छन्। विधेयकमा 16 पृष्ठ गायब भएको छ। आज बजारमा चर्चा चलेको छ। त्यसैगरी करका दरहरू फेरबदल गरिएको छ। चाइनाको बिवाडी गाडीको घोटाला त्यही ढङ्गले छताछुल्लो भएको छ। भन्सारलाई सेटिङ मिलाएर कागज मिलाएर घोटालाको खेल भएको छ। गाडीको प्रकरणको कुरा शङ्का मात्रै होइन, स्पष्ट सङ्केत देखिएको छ, त्यहाँ घोटाला भएको छ। हामीले ठोकेर भन्न सक्छौँ, संसदमा पेश भएको विधेयकलाई संसदमा एउटा अङ्क राख्ने, मन्त्रालयमा अर्को अङ्क राख्ने, यो के कामको निम्ति यस्ता व्यवहार गरिन्छ, उनले प्रश्न गर्दै भनिन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता तथा सांसद वर्षमान पुनले पनि आर्थिक विधेयकमा अर्थमन्त्रीले गरेको भूमिका आर्थिक अपराध भएको बताउँदै निकै गम्भीर विषय भएको बताए। सञ्चारकर्मीसँग कुरा गर्दै उनले विगतमा सामान्य लिक हुँदा पनि छानबिन हुने गरेकाले अहिले पनि आवश्यक पर्ने बताएका छन्। खास गरी अर्थमन्त्री आर्थिक विधेयक वितरण गरिसकेपछि फेरि त्यसलाई पटक पटक चलाएको देखियो। अर्थ मन्त्रालयको वेबसाइटमा 2-3 पटक नै चलाएको, 25-20 पटक नै हेरफेर गरेको कुरा आएको छ। यो गम्भीर अपराध हो। त्यो कुरा उहाँले संसदमा आएर त्यसलाई स्पष्ट पार्नुपर्ने हुन्छ। जरुरी पर्यो भने छानबिन गरेर विगतमा सामान्य लिक हुँदा पनि छानबिन भएका छन्, समाचारमा जाँदा पनि छानबिन भएका छन्। यो त गम्भीर अपराधको विषय हो। त्यस्तै नेता पुनले अर्थमन्त्रीले व्यापारीहरूलाई पूर्व सूचना दिएको भन्दै संसदमा जोडले आवाज उठेको बताएका छन्। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पनि अर्थमन्त्रीले मन लाग्दै गरेको करको दर हेरफेरलाई देशद्रोहको आरोप लगाए। ज्ञानेन्द्र शाहीले अहिले गरिएको बदमासी सानोतिनो नभएको भन्दै अर्थमन्त्रीमाथि छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। सुशासनको नाराको आडमा बनेको यो सरकार कुशासनतिर नलागोस्, मन्त्रीमाथि छानबिन हुन्छ भने संसदीय समितिले गर्छ, आफै छानबिन गर्ने आफै निर्दोष रहेको भन्ने हो भने यो जस्तो गम्भीर अपराध केही हुँदैन। संसदीय छानबिन समिति बनाएर अर्थमन्त्रीमाथि छानबिन हुनुपर्छ। बजेट र करका दर तोडफोड हेरफेर देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत सुदन गुरुङको सम्पत्ति विवरणमा निकै ठुलो फेरबदलाव आएको छ। जति पनि सम्पत्ति सुदन गुरुङले लेखाएका थिए उनले कमाएको सम्पत्ति नभएको खुलासा भएको छ। प्राप्त समाचार अनुसार तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले उनको सम्पत्ति अस्वाभाविक नरहेको र स्रोत खुलेको उल्लेख गरेको छ। समितिले 22 जेठमा प्रधानमन्त्री बालेन शाह समक्ष बुझाएको प्रतिवेदनमा सांसद सुदन गुरुङको कुनै ठूलो गल्ती कमजोरी नरहेको औलाएको छ। बरु सिस्टममा देखिएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषयहरू औलाएर प्रतिवेदन तयार पारिएको छ। छानबिन समिति स्रोतका अनुसार सुदन गुरुङले बुझाएको सम्पत्ति विवरणमा उल्लेख भए अनुसार उनको जग्गा जमिन छैन। सुदनको नाममा धनकुटामा बाहेक अन्यत्र जग्गा भेटिएको छैन। हजुरबुबाको नाममा रहेको सम्पत्ति समेत उल्लेख गरेको पाइएको छ। गुरुङले गोर्खा, चितवन, धनकुटामा जग्गा रहेको उल्लेख गरेका थिए। मालपोतबाट समेत विवरण मगाएर यसबारे हेरिएको समितिले उल्लेख गरेको छ, जसमा धनकुटाको 19 रोपनी 15 आना जग्गा सुदन गुरुङको नाममा रहेको छानबिन समितिले उल्लेख गरेको छ। बाँकी जग्गा भने बुबा हजुरबुबाको नाममा रहेको समितिले बताएको छ। बुबा हजुरबुबाको नाममा रहेका जग्गाहरू समेत उल्लेख गरेकाले उनले खुलाए जति जग्गा उनको नाममा देखिँदैन। हजुरबुबाको नाममा कति जग्गा छ भन्ने समेत यकिन भएकाले सम्पत्ति विवरणमा फरक फरक पर्न गएको देखिएको जनाइएको।
छ। चितवनमा 30 कट्ठा, गोर्खाको चुमनुम्रीमा 221 रोपनी जग्गा रहेको गुरुङले उल्लेख गरेका थिए। गृह प्रशासन तथा सुरक्षा सम्बन्ध पत्रकारसँग कुराकानी गर्ने क्रममा पनि तत्कालीन गृहमन्त्री सुदन गुरुङले उल्लेख गरे भन्दा पनि अझै बढी जग्गा रहेको बताएका थिए। हाम्रो परिवार ठुलो छ, कहाँ कति छ मलाई पनि यकिन थाहा छैन, अझै मैले थाहा पाए भन्दा पनि कम लेखेको हो, तर त्यो सबै बाँदर लड्ने भिर हो, त्यति बेला सुदन गुरुङले भनेका थिए। धनकुटाको सागुरीगढी गाउँपालिका 6 मा कित्ता नम्बर 167 रहेको 19 रोपनी 15 आना जग्गा सुदन गुरुङको नाममा रहेको पाइएको छ। यो जग्गा उनीहरूले किनेको पनि छानबिन समितिले बताएको छ। तर जग्गा किन्दा भने रजिस्टरमा किनेको वास्तविक मूल्यभन्दा कम मूल्य देखाएर खरिद गरेको पाइएको छ। तर यसमा भने छानबिन समितिले सिस्टमलाई दोष देखाएको छ। अब यो आम चलन जस्तै भएको छ। रजिस्टरमा भने छानबिन समिति वास्तविक मूल्यभन्दा कम मूल्य देखाएर खरिद गरेको देखिन्छ। यो सिस्टममै दोष मान्नुपर्छ। यो जग्गा किन्दा सांसद गुरुङ आफै उपस्थित भएर बायोमेट्रिक समेत नगरेको देखिएको समिति स्रोतले जनाएको छ। यो जग्गा जुन लिम्बूबाट खरिद गरेको पनि देखिएको छ। यो जग्गा 6,90,000मा खरिद गरेको देखिन्छ, तर वास्तविक मूल्यभन्दा कम देखाएर खरिद गरिएको र यसमा सिस्टमको दोष रहेको समितिले निष्कर्ष निकालेको छ। 89 तोला सुन र 6 किलो चाँदी रहेको सुदनले आफ्नो सम्पत्ति विवरणमा उल्लेख गरेका थिए। यसबारे पनि छानबिन समितिले अध्ययन गरेको छ। तर यति ठूलो मात्राको सुन चाँदीलाई समितिले पैतृक सम्पत्तिको रूपमा औलाएको छ। सुनको हकमा गुरुङ आफैले खरिद गरेको भन्दा पनि पैतृक सम्पत्तिको रूपमा देखाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानको क्रममा पक्राउ परेका दीपक भट्ट र सुलभ अग्रवाललाई विशेष अदालतले अनुसन्धानका लागि 3 दिन म्याद थप गरेको छ। सोमबार थपेको म्याद भट्टको हकमा 9औं पटक र अग्रवालको हकमा 8औं पटक हो। विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले दुवैजनाको 3-3 दिन अनुसन्धान म्याद थप भएको जानकारी दिए। अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासबाट थुना म्यादको आदेश भएको छ। यसअघि 7 दिन थुनामा राख्न अनुमति प्रदान गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको निवेदन र प्रतिवादीका कानुन व्यवसायीको बहसपछि थुना म्यादको आदेश भएको हो। मिसिलमा संलग्न कागजात र प्राप्त प्रतिवेदन अनुसार मुद्दाको अनुसन्धान कार्य अन्तिम चरणमा पुगेको र राय प्रतिवेदन तयार गर्ने प्रयोजनका लागि थप समय आवश्यक देखिएको भन्ने आधारमा अदालतबाट पुनः म्याद थप भएको छ। यसअघि अदालतले अनुसन्धानको बाँकी कार्य पूरा गरी राय सहितको प्रतिवेदन पेश गर्न विभागलाई निर्देशन समेत दिएको थियो भने अझै उनीहरू कति दिन हिरासतमा बस्नुपर्ने हो भन्ने कुरा अहिलेसम्म निर्कुल भएको छैन। उनीहरू लामो समयदेखि यतिखेर छानबिनको दायरामा नै रहेका छन्, जसले गर्दा उनीहरू अझै कति दिनसम्म हिरासतमा बस्छन्, निर्दोष ठहरिन्छन् अथवा दोषी ठहरेर कारागार चलान हुन्छन्, यो विषय भने छानबिनको दायरामै रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल बक्यौता असुली प्रक्रियालाई नेपाल विद्युत प्राधिकरणले प्राथमिकताका साथ आफ्नो दैनिक कार्यसूचीमा राखेर अगाडि बढाउन सुझाव दिएका छन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति र प्राधिकरणका उपकार्यकारी निर्देशकहरूको छुट्टा छुट्टै बैठकमा महसुल बक्यौता लामो समयदेखि अल्झिरहेको र रकम समेत ठूलो रहेको हुँदा त्यसलाई छिटो फर्छ्यौट गर्नुपर्ने सुझाव दिएका हुन्। उनले भने बक्यौता असुली गर्न मन्त्रीबाट के निर्देशन आउँछ भनेर पर्खेर बस्नु पर्दैन। विगतमा धेरै अध्ययन, छानबिन र निर्णयहरू भइसकेका छन्, यसमा थप निर्णयको आवश्यकता छैन। ऐन नियममा के छ, प्रक्रिया के हो, त्यही अनुसार गर्नुहोस्। कसैलाई काखा कसैलाई पाखा गर्नु छैन। प्राधिकरणको उच्च व्यवस्थापनले बक्यौता असुलीमा मन्त्रालयको निर्देशन कोर्नुभन्दा आफ्नो संयन्त्र परिचालन गर्नेतर्फ ध्यान दिनुपर्छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनका साथै इन्टरनेट सेवा प्रदायक, औद्योगिक क्षेत्र, सडक, बत्ती लगायतका सबै क्षेत्रको बक्यौता असुली गर्नुपर्ने मन्त्री श्रेष्ठको भनाइ छ। उनले कानुनी प्रक्रियामा रहेको बाहेकको क्षेत्रमा बक्यौता असुली गर्न प्राधिकरण अल्मलिन नहुने बताएका छन्। महालेखा परीक्षकको 63औं प्रतिवेदनमा विद्युत महसुल बक्यौता 50 अर्ब 1 करोड रुपियाँ रहेको छ। अब उक्त रकम उठाउनको लागि कसैको निर्देशन पर्खिरहनु नपर्ने उनले बताएका छन् भने जसले गर्दा अब महसुल नतिरेर आफ्नै बाउको सम्पत्ति जस्तै गरेर बसेका र सम्पत्ति विद्युत महसुल नतिरेकाहरूको अब दिनगन्ती सुरु भएको छ। त्यसले अब कस्तो सन्देश दिन्छ भन्ने गम्भीर विषय समेत यतिखेर चासोको विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेस यति बेला ऐतिहासिक गम्भीर सङ्गठनिक र राजनीतिक सङ्कटबाट गुज्रिराखेको छ। पार्टीभित्र चुलिँदै गएको आन्तरिक कलह, गुटबन्दी र नेतृत्वको शक्ति सङ्घर्षले नेपाली काङ्ग्रेसलाई रक्षात्मक अवस्थामा पुर्याएको मात्रै छैन, यसको भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। गत पुस महिनामा सम्पन्न विशेष महाधिवेशनबाट महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा नयाँ कार्यसमिति चयन भएसँगै नेपाली काङ्ग्रेसमा ठूलो उत्साह देखिएको थियो। युवा नेता गगन थापाले पार्टीको सर्वोच्च कमान्ड सम्हालेपछि काङ्ग्रेस आधुनिक र प्रविधि मैत्री बन्ने आशा आम कार्यकर्तामा पलाएको थियो। तर नेतृत्वमा आएको केही महिनामै थापा आफ्नै पार्टीभित्रका पुराना र शक्तिशाली गुटहरूको चक्रव्यूहमा फँसेका छन्, जसका कारण पार्टी रूपान्तरणको अभियान सुस्त बनेको छ। विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति त चयन गर्यो, तर यसले पार्टीभित्रको आन्तरिक कलह गुटबन्दीलाई झन सतहमा ल्याइदियो। महाधिवेशनबाट पाखा पारिएका तत्कालीन सभापति शेरबहादुर देउबा र नेता डाशेखर कोइराला पक्षका नेताहरू आम निर्वाचनमा खासै सक्रिय भएनन्, जसको सिधा असर निर्वाचनको परिणाममा देखियो। अहिले काङ्ग्रेसभित्र संस्थापन अर्थात् गगन थापा पक्ष र निवर्तमान नेतृत्व अर्थात् देउबा कोइराला पक्षबीच पार्टीको स्वामित्व र सञ्चालनलाई लिएर तीव्र टकराव देखिएको छ। सभापति गगन थापाले पार्टीलाई एकताबद्ध बनाउन र विधिको जगमा हिँडाउन 8 बुँदे प्रस्ताव अगाडि सारेका छन् भने अर्को तर्फबाट निवर्तमान संस्थापन पक्षका नेता पूर्णबहादुर खड्काले 6 बुँदे जवाब फर्काएर संस्थापनको कार्यशैली र अधिकार क्षेत्रलाई चुनौती दिएका छन्। केन्द्रीय समितिमा मनोनयन क्रियाशील सदस्यताको विवाद र नेता पूर्णबहादुर खड्कामाथि सोधिएको स्पष्टीकरणका कारण दुवै पक्ष अहिले मुखले एकताको माला जप्दै भित्रभित्रै शक्ति सङ्घर्ष बढाउन तल्लीन देखिएका छन्। यो आन्तरिक खिचातानीको सबैभन्दा ठूलो र घातक असर पार्टीको मेरुदण्ड मानिने क्रियाशील सदस्यतामा देखिएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 8,70,000 भन्दा बढी क्रियाशील सदस्यता रहेका थिए, तर आगामी 15औं महाधिवेशनलाई लक्षित गरी गरिएको पछिल्लो सदस्यता अद्यावधिक र नवीकरणको अन्तिम समयसीमा जेठ 21 गते मध्यरातसम्म आइपुग्दा उक्त सङ्ख्या लगभग 50% घटेर करिब 4 लाखको हाराहारीमा मात्रै सीमित हुन पुगेको थियो। यो सङ्गठनात्मक गिरावट नेपाली काङ्ग्रेसका लागि ठूलो धक्का हो। सदस्यता यसरी आधा घट्नुका पछाडि मुख्य रूपमा गगन थापा नेतृत्वले ल्याएको नयाँ नीति र पुराना गुटहरूको असहयोग जिम्मेवार छ। थापाले पार्टीलाई आधुनिक बनाउन पुराना र नयाँ सबै क्रियाशील सदस्यहरूले अनिवार्य रूपमा डिजिटल्ली अद्यावधिक गर्नुपर्ने नियम ल्याएका थिए, तर देउबा कोइराला समूहले यसअघि नै सदस्यता नवीकरण टुङ्गाइसकेको भन्दै यो नयाँ डिजिटल अद्यावधिक प्रक्रिया आवश्यक नरहेको अडान लियो। शीर्ष नेतृत्वको यही असमझदारी र निर्देशनका कारण देउबा पक्षधर अधिकांश नेता कार्यकर्ताले डिजिटल माध्यमबाट आफ्नो सदस्यता अद्यावधिक नै गरेनन्, जसले गर्दा लाखौं पुराना कार्यकर्ता सूचीबाट बाहिरिए। सदस्यता घट्नुको अर्को कानुनी र व्यवहारिक कारण पनि छ। सरकारले सरकारी सेवामा रहेका निजामती कर्मचारी र सरकारी विद्यालयका शिक्षकहरूले कुनै पनि राजनीतिक दलको सदस्यता लिन वा दलगत राजनीतिमा भाग लिन नपाउने कानुनी व्यवस्थामा कडाई गरेपछि नेपाली काङ्ग्रेसलाई ठूलो घाटा लागेको छ। यसअघिको महाधिवेशनमा काङ्ग्रेसभित्र करिब 2 लाखको सङ्ख्यामा सरकारी कर्मचारी, प्राध्यापक तथा शिक्षकहरू क्रियाशील सदस्यताका रूपमा आबद्ध थिए। कानुनी कारबाहीको डरका कारण यसपटक ती बौद्धिक र पेसागत सदस्यहरूले आफ्नो सदस्यता नवीकरण गरेनन्। यसबाहेक देशका 1.5 दर्जनभन्दा बढी जिल्ला र स्थानीय वडाहरूमा क्रियाशील सदस्यतालाई लिएर पुराना र नयाँ नेताहरूबीच गम्भीर लफडा कायमै छ। मध्य प्रदेशका अधिकांश जिल्ला, बागमतीका रामेछाप, सिन्धुपाल्चोक र कर्णालीमा पूर्णबहादुर खड्का र हृदयराम थानी पक्ष बीचको पुरानो विवाद सुल्झिएको छ। जिल्ला स्तरमा एक गुटले अर्को गुटलाई निषेध गर्ने र फारम नै तल्लो तहसम्म नपुर्याउने परिपाटीका कारण हजारौं इमान्दार कार्यकर्ताहरू सदस्यता नवीकरण प्रक्रियाबाट बाहिर रहन बाध्य भए। गाउँ गाउँमा रहेका पुराना ज्येष्ठ र प्रविधिसँग अभ्यस्त नभएका आम कार्यकर्ताका लागि यो अनलाइन डिजिटल प्रणाली झन्झटिलो कठिन साबित हुनु पनि सदस्यता घट्नुको अर्को कारण बनेको छ।